दमक नगरपालिकाले एकै रुपियाँ पनि पैसा यो अस्पतालमा लगानी गर्दैनौँ। सबै अस्पतालले आफैले कमाएर आफैले सञ्चालन भइरहेको छ।
दमकमा रहेको दमक अस्पतालले वर्षमा 39 करोडको आम्दानी गर्ने र आफूलाई चाहिने सबै खर्च आफैले व्यवस्थापन गर्ने कुराको जानकारी दिनुहुँदै दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार कार्की यो अस्पताल सञ्चालनका लागि दमक नगरपालिकाले एक रुपैयाँ पनि बजेट खर्च नगरेको ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। उहाँले यो ब्रिफिङ चाहिँ जिल्ला स्थित जिल्ला समन्वय समिति झापाको सभाहलमा सोमबार गर्नुभएको हो। यस्तै बिर्तामोड नगरपालिकाको भूगोल र बढ्दो जनसङ्ख्याका बारेमा नगरपालिकाका वरिष्ठ कार्यक्रम अधिकृत जय तिमसिनाले सो अवसरमा ब्रिफिङ गर्नुभयो। 1,20,000 जनसङ्ख्या यहाँ स्थायी रूपमा बसोबास र त्योभन्दा धेरै चाहिँ बाहिरबाट आएर अस्थायी रूपमा बसोबास गर्नेहरूको संख्या यहाँ रहेको उहाँले आफ्नो प्रेजेन्टेसनबाट जानकारी गराउनुभयो।
बिर्तामोड नगरपालिका अब भूगोलले चाहिँ सानो छ, 78.24 वर्ग किलोमिटरभित्र छ, तर पपुलेसन चाहिँ धेरै छ, 1,17,000 चाहिँ सेन्ससको डाटा। यद्यपि त्यहाँ अरू 2-3 लाख मान्छे चाहिँ बाहिरबाट आउने गर्दा 1,20,000 जति चाहिँ जनसङ्ख्या हाम्रोमा छ। 26-27 हजार परिवारको बसोबास रहेको छ। सानो भूगोलमा निकै जनसङ्ख्या चाहिँ बढी नै छ।
यसरी झापामा रहेका 15वटै पालिकाहरूले आआफ्ना गतिविधि र प्रस्तुति दिएका थिए। जिल्ला समन्वय समिति झापाले जिल्लाका 15वटै पालिका कसरी चलिरहेका छन् भन्ने बारेमा एकै ठाउँमा भेला पारी अनुभव साटासाट र असल अभ्यासको आदान प्रदान कार्यक्रम राखेको थियो। जिल्लामा रहेका स्थानीय तह, प्रदेश र सङ्घीय सरकार मातहतका कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थितिमा यो कार्यक्रम 3 दिनसम्म चल्नेछ, जसको पहिलो दिन सोमबार पालिका र केही जिल्ला स्थित कार्यालयहरूले आफ्नो प्रस्तुति पनि राखे। जिल्लाको विकास गतिविधिमा जिल्लामा रहेका स्थानीय तह, प्रदेश र सङ्घीय सरकार मातहतका सरकारी अड्डाहरूको समन्वयको अवस्था कस्तो रहेछ र असल अभ्यासलाई अवलम्बन गर्न सकिने सम्भावनालाई समेत मध्यनजर गरेर यो कार्यक्रम आयोजना गरिएको जिल्ला समन्वय समितिका समन्वय अधिकारी राजमणि निरौलाले जानकारी दिनुभयो।
तिनै तहका सरकारहरूले कतिको समन्वय, सहकार्य र सहअस्तित्व सिद्धान्तलाई आत्मसात गर्दै सेवा प्रवाह गरिरहेको छ त भन्ने कुरा एकै कार्य प्रकृतिका कामहरू भएका स्थानीय तहले जिल्लाभित्र विकास तथा निर्माण सम्बन्धी गतिविधिहरू सञ्चालन गर्दा के कति समन्वय, सहकार्य तथा सहजीकरण प्रयासहरू भएका छन् त, स्थानीय तहमा के कस्ता असल अभ्यासहरू भएका छन्, जिल्ला स्थित सङ्घीय तथा प्रादेशिक कार्यालयहरू तथा स्थानीय तहका कार्यालयहरूबीच योजना तथा परियोजना सञ्चालन के कसरी समन्वय तथा सहकार्य के कसरी भइरहेको छ, यी यस्ता यावत तथ्यहरूको जानकारी गराउने यो कार्यक्रमको आयोजना गरिएको छ। अन्त्यमा यस जिल्लाभित्रका स्थानीय तहहरूको गत आबमा सम्पादन गरेका असल अभ्यास तथा जिल्ला स्थित सङ्घीय तथा प्रादेशिक कार्यालयहरूको सम्पादन गरेका मुख्य मुख्य गतिविधिहरू कार्यक्रममा प्रस्तुत हुने नै छ। तत्पश्चात जिल्लाभित्रका कार्यालयहरूको सम्पादन गरेका गतिविधिहरूका सम्बन्धमा यस जिल्लालाई प्रतिनिधित्व गर्नुहुने माननीय आदरणीय ज्यूहरूलाई महत्त्वपूर्ण सुझाव तथा मार्गदर्शन प्राप्त हुने नै।
जिल्लामा कुन तहमा कति काम भएका छन्, एक वर्षमा भएका उपलब्धिहरू जिल्लामा कहाँ कहाँ कति कति र के केमा कस्तो कस्तो देखियो त भन्ने कुराको समीक्षा गर्न यो कार्यक्रम महत्त्वपूर्ण रहेको जिल्ला समन्वय समिति झापाकी उपप्रमुख शान्ता रोका छेत्रीले उल्लेख गर्नुभयो।
वास्तवमा हाम्रो जुनसुकै काम गरिसकेपछि पनि त्यसको हामीले समीक्षा गर्नुपर्छ। यो वार्षिक समीक्षा के कति कामको प्रगति उन्नति के के भयो त, लिजाका कुराहरू छन्, एफआरएका कुराहरू छन्, अब त्यो सबै हामी पनि जानकार हुन रहनुपर्छ। किनभने लिजामा केही आर्थिक उन्नतिका भएको छ भने जिससहरूले त्यसमा प्रदेशबाट त्यसमा अलिकति स्तर उन्नतिका लागि नम्बर दिएको हुन्छ। त्यसैले यिनै गतिविधिहरू हामीसँग जोडिएका 15 पालिका र अन्य विभिन्न अड्डाहरूको समीक्षा हामीले वार्षिक रूपमा गऱ्यौँ भने कुन कुन क्षेत्रमा, कुन कुन ठाउँमा, कुन कुन अड्डाहरूको स्थिति के रहेछ त, जस्तो फर एक्जाम्पल शिक्षा, एकाइमा शिक्षाको रिजल्ट कस्तो आउँदैछ, विगतको रिजल्ट कस्तो थियो, अहिले के कस्तो हुँदैछ भन्ने कुराहरू सायद यहाँहरूले त्यसको लिखितम नै ल्याउनु भएको छ होला, त्यो यहाँ जानकार हुनुपर्छ। यसै गरी विभिन्न अड्डामा रहनुहुने अड्डा प्रमुखज्यूहरूको पनि प्रतिवेदन पक्कै आउने नै छ। यसै गरी हामी अपेक्षा राख्छौँ जुनसुकै कार्यक्रम गर्दा पनि जिसोसले गरेको कार्यक्रमहरूलाई प्रायोरिटीमा राख्नुपर्छ।
कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सोमबारको कार्यक्रममा जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेश र संघीय सांसदहरूको सामान्य उपस्थिति रहेको थियो भने जिल्लाका पालिकाका जनप्रतिनिधिहरूको खास उपस्थित देखिएको थिएन। तर जति मात्रामा हुनुपर्ने उपस्थिति हो त्यो मात्रामा अन्य प्रतिनिधिहरूको पनि उपस्थिति नै भएन। जिल्ला स्थित पार्टीका प्रतिनिधिहरूको कम उपस्थिति र सबै पालिकाबाट प्रतिनिधिहरू नपुग्नु भनेको कार्यक्रमको गरिमा र महत्त्वलाई नबुझ्नु रहेको कार्यक्रममा बोल्दै कोशी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राणाले दुखेसो पोख्नुभयो। यद्यपि उहाँले समीक्षा गोष्ठीमा प्रस्तुत गरिएका प्रेजेन्टेसनहरू सुन्नुभयो र त्यसमध्येमा केही टिप्पणी पनि गर्नुभयो। उहाँका अनुसार मेचीनगर नगरपालिकाले वार्षिक कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा अलि मेहनत गरेको, तर भद्रपुर नगरपालिका झन्झन गिर्दो अवस्थामा आइरहेको भन्दै टिप्पणी गर्नुभयो। दमकलाई काठमाडौँ पछिकै व्यवस्थित नगर र कार्य सम्पादन होला भन्ने चर्चा सुनिए पनि त्यस अनुसारको प्रस्तुति नआएको पनि उहाँले टिप्पणी गर्नुभएको छ। जे होस्, यस्ता कार्यक्रममा सहभागी भएर आफ्ना प्रस्तुति राख्ने, अरूको हेर्ने, नयाँ केही सिक्ने र सुधार गर्ने ठाउँमा सुधार गर्ने प्रतिबद्धता समेत हुने हो भने यो कार्यक्रमले सार्थकता पाउने उहाँको भनाइ छ।
हामीले यो समीक्षालाई अलि सघन ढङ्गले छलफल गर्न पाएको भए राम्रै हुन्थ्यो। यो सुनाउने र भाग्ने जस्तो परिस्थिति छ र यसको अपनत्व कसले लिने भन्दाखेरि राजनीतिक नेतृत्वले लिने। राजनीतिक नेतृत्व नै उपस्थित नभएपछि यो सुनाउने मात्रै हो। त्यसले गर्दा यो समीक्षाहरूको महत्त्व चाहिँ यति धेरै डिग्रेड हुनु दुःखदायक चिज हो। या त समीक्षा भएपछि के के सुधार गर्ने भन्ने पनि छलफल हुनुपर्थ्यो, के के पक्षमा कमजोरी भएछ भन्ने कुरा साथीले राख्नु भएको छ, त्यो हट्छ कि हट्दैन भन्ने कुराको निरूपण हुनुपर्थ्यो। र यो विषयहरूको बारेमा खास गरी राजनीतिक नेतृत्वले अपनत्व लिएर हामी यो कुरा गर्छौँ भनेर प्रतिबद्धता आउनु पर्यो। कर्मचारी कर्मचारीकै बिचमा त साथीलाई पनि यति पिर परेको रहेछ, मलाई पनि यति पिर परेको रहेछ भनेर यसो दुःख आदान प्रदान भने जस्तो भइरहेछ। र जे होस्, समीक्षामा राम्रै रिपोर्टहरू आएका छन्, सम्बन्धित क्षेत्रले पठाएको फर्मेट अनुसार आएको होला, त्यसैले विषयवस्तु उस्तै उस्तै लाग्नेछ। अहिलेसम्म प्रस्तुत भएको मध्ये मेची नगरपालिकाले निकै मेहनत गरेको देखियो। भद्रपुर नगरपालिका चाहिँ उहिले राम्रै थियो, सबैको सदरमुकाम थियो, अञ्चलकै सदरमुकाम थियो भन्दा भन्दा सकिएर सकिएर बाँच्न नसके हो कि भन्ने पुगेछ भने जस्तो बुझ्न, त्यसो बुझ्दा हुन्छ कि हुन्छ कि जस्तो भएछ। अब दमक त काठमाडौँ पछाडिको भन्ने सुनेको, त्यति राम्रो बुझिएन यहाँ अहिले हेर्दाखेरि। अब त्यसमध्ये पनि मुद्दाले गर्दाखेरि साह्रै अप्ठ्यारो पर्ने गरी भन्ने भएपछि राजनीतिक असमझदारी असाध्यै धेरै बढेको रहेछ भन्ने देखियो। कर्मचारीले कलम चोम्नै मान्दैनन् र एकैचोटि हाकिमले मात्रै त्यो काम फर्स्याउनुपर्छ भनेपछि त्यो खतरनाक स्थिति हो भन्ने देखियो। सबैजसो पालिकाहरूले प्रदेशले कति योजना ल्याएर कहाँ काम गर्छ भन्ने थाहा पाइएन भन्ने राख्नु भएको छ, यो दुःखद कुरा हो। हामीले प्रदेशको तर्फबाट त्यसो गर्दैछौँ भने त्यो जानकारी सबै पालिकालाई तपाईँको पालिकाभित्र यति योजना चाहिँ कार्यान्वयन हुँदैछ भनेर जानकारी गराउनुपर्छ। निजीमा चाहिँ सरकारीका स्कुलहरूभन्दा झन्डै 3 दोब्बर बढी विद्यार्थी छन्, मास्टर कति छन् भन्ने थाहा छैन भन्ने लेखेको छ। भनेपछि शिक्षाको हाम्रो ट्रेन्ड कता लान हामी चाहन्छौँ, सरकारी नीति कस्तो हुनुपर्ने, पालिकाले कस्तो नीति अवलम्बन गर्दा सरकारी स्कुलमा विद्यार्थी हुन्छन्, त्यसको कम्पिटिसन कसरी गर्नुपर्ने भन्ने दायित्व स्थानीय सरकारको हुन्छ, हुनुपर्छ।
स्वास्थ्य सम्बन्धी पनि धेरैजसो अधिकार स्थानीय तहलाई छ। प्रदेश सरकारले चाहिँ रेफरल हस्पिटल, जिल्ला हस्पिटल झापाको सन्दर्भमा भन्दा मेची हस्पिटल सञ्चालन गर्छ र त्यसको स्तर जति पुग्सिन्छ स्थानीय तहको हस्पिटलहरूबाट आएको बिरामीहरूलाई त्यहाँ उपचार गर्ने व्यवस्था गर्ने हो। स्वास्थ्यमा चाहिँ जिम्माको भुक्तानी केन्द्रबाट हुँदैन, त्यसैले समस्या छ भनेर अघि आएको छ। अब यो पनि समस्याकै विषय भएर राष्ट्रिय समस्या हो। अब यसको समाधानको सन्दर्भमा केन्द्रीय सरकारले नै सोच्नुपर्ने अवस्था छ। र अहिलेसम्म बजेट वितरणको हिसाबले खुद्रा वितरण सबैभन्दा ठुलो वितरण छ। त्यो चाहिँ आफ्नो भोटर्स नरिसाउन् भन्ने मात्रै आशय राखेको देखिन्छ। अब ठुलो काम गर्यो भने चाहिँ देखिन्छ, देख्ने गरी हुन्छ, त्यो चाहिँ फल्नाको पालामा भयो भन्ने मात्रै हुने भयो। अहिले 5 लाखभन्दा मुनिका चाहिँ टोल टोलमा बाँड्न पायो भनेदेखि मलाई नै भोट हाल्छ भनेर फकाउन सकिन्छ भन्ने आशय चाहिँ सबभन्दा बढी छ। त्यसैले वार्डमा पनि र पालिकामा पनि वितरण चाहिँ 5 लाखभन्दा मुनिका चाहिँ साह्रै धेर छन्।
कार्यक्रम महत्त्वपूर्ण भए पनि सहभागिता उत्साहजनक देखिएको थिएन। जिल्ला समन्वय समितिले जिल्लाभरका कार्यालयहरूलाई एकै ठाउँमा भेला गर्ने आँट गर्नु र त्यसमा समन्वय गरेर यति प्रभावकारी कार्यक्रम राख्दा समेत कार्यक्रमको औचित्य नबुझेर सहभागी नहुनेहरू राजनैतिक र जिम्मेवारीको चेतना कम भएको आभास कार्यालयले गरेको छ। यसलाई कसरी अझ आकर्षक र प्रभावकारी बनाउन सकिन्छ भन्ने अर्को नयाँ रणनीति समेत कार्यालयले बनाइरहेको समितिको कार्यालयले जनाएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।